संस्थाले खाना खुवाइरहेको हो?
हाम्रो जय महाकाल युवा समूह हो।
हजुर।
यसको हेडक्वार्टर चाहिँ गङ्गबु, नयाँ बस पार्क, तोखा नगरपालिका वडा नम्बर 9 मा छ।
गङ्गाबुमा।
र यो हजुर म बाबा पराजुली मेरो नाम।
हजुरको शुभ नाम? ए, यो कति दिनदेखि चाहिँ तपाईँहरूले यो अहिले खाना खुवाइरहनु भएको छ यहाँको?
सर यो आज 2210 दिन भयो हामीले उपत्यकामा सुरु गरेको चाहिँ 2076 साल 12 को महिना 22 गतेबाट सुरु गरेको यो अभियान।
यो हजुर।
र यहाँ अहिले माइती घर मण्डलामा चाहिँ हामीले सुरु गरेको आज 7-8 दिन भयो। जस्तो उहाँहरूले चाहिँ यहाँ आएर पैसा पनि सिद्धिएर समस्या परेर कसैले पनि आएर नहेरेको भएर उहाँहरूले हाम्रो नम्बर पत्ता लगाएर उहाँहरूले फोन गर्नुभयो। विगतका दिनहरूमा नि हामीले यहाँ लगभग 2-3 हजार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खुवाइएको थियो, विभिन्न समस्याहरू लिएर आउनुभएको थियो। र यता लघुवित्त पीडितहरू पनि आउँदाखेरि हामीले 1500 जना उहाँहरूलाई पनि उहाँहरूलाई पनि 1500 जना आउनु।
उहाँहरूलाई पनि खाना खुवाउनु। तपाईँहरूलाई यो खाना जुन खुवाइरहनु भएको छ, यो तपाईँहरूलाई यो जुन छ नि, तपाईँको जुन संस्थाले खुवाइरहेको छ, तपाईँहरूलाई डोनर कसले गर्छ? यो डोनेसन कसले गरिरहेको छ?
सर यो हाम्रो संस्थाको चाहिँ हामी आफै केही कार्य समितिका सदस्यहरू लगभग हामी केन्द्रीय सदस्यहरू 75 जना छौँ।
हजुर
दैनिक रूपमा हामी कोहीले आफ्नो आफ्नो व्यक्तिगत बिजनेसहरू गरेका छौँ, कसैको होटेल छ, कसैको आफ्नो प्राइभेट गाडीहरू छ।
हजुर हजुर।
र हामी त्यो रोजगारी गर्ने व्यक्तिले दैनिक रूपमा 100, 150, 200 रुपियाँ दिने गरेका छौँ। र विशेष गरी अब दाताहरू धेरै हुनुहुन्छ, कसैले बर्थडेमा दिनुहुन्छ, कसैले चाहिँ बुवा आमाको तिथिहरूमा यस्ता कोही चाहिँ आफैले विदेशबाट यस्तो रहेछ लाउनु मेरो तर्फबाट 5 बोरा चामल भनेर उहाँहरूले चाहिँ यसरी सहयोग गर्नुहुन्छ। त्यसरी नै अहिलेसम्म चाहिँ चलिरहेको छ।
हजुर।
आज 2210 दिन भयो।
हामीहरूले तपाईँलाई यस्तो चामल सामल किनेर दिन चाह्यौँ भनेदेखि तपाईँहरूलाई कसरी सम्पर्क गर्ने?
हजुर हाम्रो केन्द्रीय कार्यालयको नम्बर छ र हामी जय महाकाल युवा समूह अब नयाँ बस पार्क स्थित हजुर आएर हामीलाई सबैको अगाडि त्यहाँ अफिसमा आएर साथ सहयोग गर्न सक्नुहुन्छ।
हजुर।
यदि होइन त्यहाँ जान टाढा पर्छ भने यहीँ पनि हजुरहरूले अन्नहरू किनेर साथ सहयोग गरेर खुवाउन सक्नुहुन्छ।
यो तपाईँहरूले भनेपछि अहिले यहाँ खुवाउनुहुन्छ, अनि त्यसपछि बेलुका बेलुका तपाईँहरूले फेरि त्यो के मल छ अरे, बिजी मल अगाडि
हाम्रो बिजी मलमा हामीले सबैभन्दा अहिले बिजी मलको त्यहाँ बाटो भएर चाहिँ हामीले बाटो बनाएको भएर त्यहाँबाट अलिकति उतापट्टि मुक्तेश्वर मन्दिर प्राङ्गणमा दाल भात तरकारी हो,
दाल होइन, यो ए भुजा सुजा है, अचार, भात है, ए सलाद, ओहो एकदमै राम्रो।
यो आलु सलाद मैती
ल एकदम राम्रो काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मनगारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँहरूले उहाँलाई चामल, दाल होइन, तरकारी, नुन तेल होइन, अनि त्यस पछाडि चाहिँ आएर नगद पनि सहयोग गर्न सक्नुहुन्छ।
खाद्यान्न सामानहरू
उहाँहरूले चाहिँ यसरी चाहिँ समाजसेवा गरिरहनु भएको छ। सम्पूर्ण उहाँहरू भाइहरूले चाहिँ यो खाना खुवाउनको लागि चाहिँ भाइहरू चाहिँ यसरी चाहिँ अग्रत खटिनु भएको छ। उहाँहरूलाई साथ सपोर्ट हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको भयो भने अझ धेरैभन्दा धेरैलाई चाहिँ खाना नपाउने, भोको बस्ने, जुन रोडमा हिँड्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई अझ धेरै खुवाउन सक्नुहुनेछ। यो पनि हामी के भन्न चाहन्छौँ भने हाम्रो देशमा अहिले दुई तिहाईको सरकार त आएको छ, तर यस्ता सानसाना कुराहरूमा चाहिँ सरकारको ध्यान पुगेको जस्तो देखिँदैन होइन।
ध्यान पुगेको छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ त भन्दाखेरि यो चाहिँ एकदमै पुण्यको काम है। तपाईँले गएर मन्दिरमा पूजा गर्नु अथवा मन्दिरमा गएर चाहिँ तपाईँ चाहिँ ढोगेर माथा टेक्नुभन्दा पनि पुण्यको काम चाहिँ यो हो। अनि तपाईँहरूले यो यसरी यो खाना खुवाउनुपर्छ भन्ने जुन ऊ छ नि, यो प्रेरणा चाहिँ तपाईँहरूले कहाँबाट पाउनुभयो?
यो सधैँ हाम्रो अध्यक्षज्यूले जो प्रत्यक्षदेखि आफ्नो आँखाबाट जुन देखेर घटनाहरू बितेका विगत 2076 साल त्यतिखेर चैत्र 10 गतेबाट लकडाउनको घोषणा भयो। त्यो समयमा स्वयं हाम्रो अध्यक्षज्यू पनि यहीँ काठमाडौँकै हुनुहुन्छ, लीलानाथ भण्डारीज्यू हुनुहुन्छ। चाहिँ उहाँ यहाँ धेरै रोगले मरेका मानिसहरू देखियो, धेरै चाहिँ गाडिए, उहाँहरूलाई बचाउन सकेन। तर केही आमा बुवाहरू हुनुहुन्थ्यो जो रोग चाहिँ खान नपाएर नै मरेका, जो रोग नलागिकन खानै नपाइकन मरेको देखेपछि ए हामी बाँचेको, हामी जस्तो युवाहरू बाँचेर यदि यी आमा बुवाहरूलाई बचाउन सकेनौँ भने हामी बाँच्नु बेकार रहेछ भनेर
हजुर, खाना नपाएर भोकले नै मर्नु भनेको त एकदमै दुःखदायी कुरा भयो।
एकदम पीडादायीको कुरा हो भनेर चाहिँ उहाँले चाहिँ ए युवा अब के गर्ने त, एकजुट हौँ, अब सुरु गरौँ हामी भनेर उहाँले जुन यो विचार उत्पन्न गरेर आज हामीले देशको 42वटा जिल्लामा चाहिँ वैधानिक रूपले ती घर गाउँमा आमा बुवाको मुहारमा हाँसी खुसी ल्याउन सफल भएका छौँ।
हजुर
जो अब ऋण लाग्यो, छोराले चाहिँ घरबाट निकालिदियो, बुहारीले निकालिदियो भनेर सडकपेटीमा आएर चाहिँ कसैले पनि त्यो अकालमा मृत्युवरण गर्न नपरोस्।
हजुर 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 हजुर।
ती आमा बुवाहरूलाई हाम्रो जय महाकाली युवा समूहले संरक्षण दिने, खाना वस्त्र दिने।
तपाईँहरूले त्यो जस्तो कि अब कसैको कोही हुँदैन नि, त्यस्तो मान्छेहरूलाई राख्ने व्यवस्थापन केही छ तपाईँहरूको?
हजुर, हामीले चाहिँ सहकार्य गरेर राख्ने गरेका छौँ। हामी जय महाकाली युवा समूह हजुर लिएर गएर फाउन्डेसनमा हामीले मानव आश्रममा चाहिँ उहाँलाई राख्छौँ।
केही राख्ने बनाउने त्यो फाउन्डेसन भनौँ न घरहरू राख्नुहुन्छ?
हजुर, हाम्रो जिम्मामा त्यसपछि
मैले कसैलाई त्यो कोही त्यस्तो मान्छे भेट्टायो भने तपाईँसँग सम्पर्क गरायो भने ल्याउन सकिन्छ है?
सहकार्य गरेर हजुरले ल्याउन सक्नुहुन्छ र हामीले उहाँलाई सम्बन्धित ठाउँमा नै पुर्याउँछौँ। केही दिन हामीसँगै राख्छौँ अनि उहाँको सबै आचरणहरू बुझिसकेपछि हामीले मानव सेवा आश्रममा लगेर राख्ने पुलिससँग सहकार्य गरेर
हजुर, लगेर राख्नुहुन्छ, सहकार्य गरेर अनि राख्नुहुन्छ।
त्यसरी राख्ने।
अनि अन्तिममा तपाईँ यो अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार छ, यसलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब विगतका दिनहरूमा यसरी चाहिँ जनताहरू सबै पीडामा थिए। अहिले कतिपय आमा बुवाहरू अहिले सडकमा आफ्नो मृत्युवरण गर्न बाध्य भएका छन्।
तयार बाध्य भयो।
अब यी कुराहरूलाई चाहिँ अब सानो सानो कुरा भनेर अब यही जनताले चाहिँ यो जनताले नै बनाएको सरकार हो भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझिदिनु पर्यो। पढे लेखेका हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, सबै आफ्नो ठाउँमा एकदमै म ग्रेट छु भन्ने उहाँहरूलाई एकदम होप छ। र बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, जुन चाहिँ एउटा सामान्य हाम्रो चाहिँ काठमाडौँको मेयर हुनुहुन्थ्यो र त्यतिखेरको अवस्थामा नि चाहिँ बालेन शाहलाई चाहिँ हामीले जय महाकाल युवा समूहले वडा नम्बर 26मा जानलाई चाहिँ साथ सहयोग गरेर मेयरमा जिताएर र अहिले यतिखेर उहाँ चाहिँ अहिले मन्त्री नै प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्छ।
अब उहाँले यस्तो कुराहरूमा आफैले मनन गर्न पर्ने हो। यसरी सडक पेटीमा मेरो बाबुआमा आएको भए आज के हालत हुन्थ्यो, मेरो घर गाउँका मान्छे आयो भए के हालत हुन्थ्यो भन्ने कुराहरू उहाँले पनि अलिकति यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि जस्तो लाग्छ। अब देखे नदेखे चाहिँ गर्ने, भोट चाहिएदेखि घर घर जाने, म जे गर्नु भन्नुहुन्छ त्यही मान्छु भन्ने र आज त्यही जनताहरू, आज लाखौँ जनताहरू चाहिँ सहकारी पीडित, कोही बलात्कार पीडित, कोही घर जग्गा चाहिँ यसरी चाहिँ खाइदिएर, कोही डाक्टरको लापरवाहीले मृत्युवरण गर्नु परेको छ। ती कुराहरूलाई पनि ध्यान दिनु पर्यो। यो व्यक्तिको हो समस्या भन्ने कुराहरूलाई चाहिँ त्यसरी चाहिँ पर सार्न मिल्दैन। भोलि यो व्यक्तिको समस्या एउटा देशको ठुलो एउटा काँडा भएर निक्लिन सक्छ, त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने कुरा हुन्छ। उहाँलाई त्यही हो भन्ने, उहाँ हामीभन्दा पढे लेखेको बुद्धिजीवी हुनुहुन्छ, के नै भन्नुपर्छ।
हजुर, हस् त, नमस्ते, हस्, धन्यवाद।
हस् त, जय महाकाल।